तपाईँको त यो अकुपन्चर नगर्दासम्म तपाईँको औँला चाहिँ त्यस्तै सुन्नु हुन्छ भन्यो। त्यही सुई घोप्ने भन्यो क्या त्यसले।
अँ।
त्यहाँबाट त खुन नखेलेको हुन्छ, त्यो सुईले गर्दा खुन खेलाइदिन्छ तपाईँलाई। फेरि त्यो सुई लगाउन्जेल त फेरि सुन्नुहुन्न फेरि, हेर्नु त्यस्तो भयो।
ए अँ।
त्यहाँबाट त पछि त म त घर आएपछि त बिहिबार गएँ, बिहिबारबाट गएबाट त्यहाँबाट त त्यो खुट्टै मलाई त हिँड्नै सकिनँ के अरे हेर्नु।
उम्,
शुक्रबार पनि जाने हो, शनिबार बन्द हुन्छ।
उम्,
त्यहाँबाट त गएर अनि शुक्रबारबाट नगएको अब शुक्रबार एक हप्ता हुन्छ है, बिहिबार
चौकी जोगाएर सुत न।
उम्,
गएको पनि शुक्रबार गइनँ। म पनि यसो गरेँ, मामाले खाए खान्छन्, भोकै बसे बस्छन्, बेसी गर्छन् भनेर म पनि बिहानैको 8 बजेको गाडीमा चढेको, उहाँ 11 बजे पुऱ्याउँछ हेर्नुहोस्
यसो गर न सानो, मलाई है पानीले पटक्कै मन पर्दैन कि।
उम्,
त। ठाउँ ठाउँमा रोकेको रोके, त्यता जाने बस फेरि एकदम ढिलो रोकिदिन्छ कि।
अँ।
त्यहाँबाट उहाँ पुग्दा बित्तिकै कहिले खानाको लाइन पर्थ्यो, कहिले चाहिँ कागज सागज बुझ।
कति बजे खाना खुवाउँछ माइजू त्यहाँ?
त्यहाँ 10:30 बजीतिर खाना खुवाउँछ।
ए 10:30 बजे त्यसको टाइम टेबल ठ्याक्क छ।
नत्र
कति बजेसम्म खुवाउने हो?
खुवाउन त्यहाँ गए जत्तिकैलाई हो के अरे।
11 बजी खाना
लगभग तपाईँको 10:30 बजेबाट 1 घन्टा।
त्यो बिमारी लगेकोलाई पनि खानै छ। अन्त अलिक बेर हुने अस्पतालमा छ भने भन्दै हिँड्छन् क्या तिनीहरूले, खाना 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 आयो खाना आयो, खाना बाहिर निस्केर खानुहोस् भन्छन् क्या तिनीहरूले, भन्न आउँछन्।
त्यही त नि, कति राम्रो सुविस्ता हो त नि। उम्,
अनि म त एक दिन त सुतेको थिएँ, अब अकुपन्चर गरिरहेको थियो, अब एक घन्टा त मलाई लाग्यो त्यहीँ, एक घन्टा लाग्दा त्यहाँ खाना खत्तम भयो रहेछ।
उम्,
कि त पहिला आफैले भन्नुपर्छ, मलाई यति खाना राखिदिनु होला भन्नुपर्छ। मैले त भ्याइएला नि भनेँ, अनि खानासाना रहेन।
त्यही त नि, त्यहाँ टाइम लाग्यो।
त्यहाँबाट त ओरा खाना लिएर खाएको त 250 रुपियाँ, दाल भात यति तरकारी 250, त्यतिमा हो।
उम्, त्यही दिन हाम्रो उहाँ हाम्रो त्यो साइन दाईसँग गएको थिएँ नेपालगञ्ज, 100 रुपियाँमा तपाईँको मासु भात दाल तरकारी त्यस्तो पनि दिने रहेछन् कि।
त्यहाँबाट त त्यसो गर्ने
250 रुपियाँ त थोरै होइन नि अहिले त।
200मा सादा खाना।
यसलाई लिएर गएँ।
उम्,
अनि त्यहाँ यसलाई लिएर गएको थिएँ, त्यहाँ खाना पाइन्छ भने मलाई थाहा थिएन भान्जा।
उम्,
मैले मेरो दिमागले के सोध्थेँ भने त्यहाँ मान्छे किन जम्मा बस्छन् भन्थेँ के, मैले सोधेको थिएन मैले।
उम्। सोध्नु भएको थिएन। त्यही त।
त्यहाँबाट औषधि बेच्नेले यहाँ त नास्ता खाने होटल पनि छैन नि, केही होटल छैन, उहीँ चोकमा पुग्नुपर्छ भनेर भनेको। ए आमा त्यहाँ खाना बाँड्छन्, सरकारी खाना हो, बुद्धले खुलाएको तपाईँको बिमारीलाई भनेर भने।
ए अँ।
त्यहाँबाट त भोलि त्यहाँबाट त त्यहाँ आमा भैरवबाट नखाइकन आउनुहुन्छ, त्यहाँ खाना राखिदिनु होला भनेर भनेको थिएँ।
उम्,
एउटा अन्डा, दाल भात तरकारी, अब के अरे उसको के अरे करेलाको भुजिया अनि दाल अनि अन्डा राखिदिएपछि त्यहाँबाट मैले एउटा थालले ढाकेर राखिदिएको थिएँ। त्यहाँबाट आमा तपाईँको खाना राखिदिएछ है भनेर भन्यो। त्यहाँबाट मैले खाएर ओरेर त्यहाँबाट फेरि भाँडा मोलिदिनु पर्छ कि खाएको।
ए
त्यहाँबाट त खाएर भाँडा मोलेँ। ए एक दिन त खानै दिएनन् रिसाले त्यहाँ त।
किन त्यस्तो फेरि?
खाना माका देशी नि चारवटा बच्चा लिएर जाने हेर्नु, चारवटा अन्डा माग्ने, चारवटा अन्डा माग्दाखेरि त्यहाँ खाएको भिडियो क्यामेरा गर्छन् के त्यहाँ त, भिडियो क्यामेरा छ नि त त्यहाँ भात खाने भयो त, तिनीहरू त थाहा छैन।
उम्, उम्, ए अँ।
त्यहाँबाट त एकजनाले चारवटा अन्डा लिएर खाना बस्दा त त्यसले यति भात हाल्यो, चारवटा अन्डा लिएर खाना बस्दा त त्यहाँबाट भिडियो क्यामेरा त उहाँ अब जनु उसले पठाइहाल्यो, त्यसले पठाउँदा भोलिबाट खाना बन्द भनेर भनिहाल्यो।
अँ, त्यही त नि।
त्यहाँबाट एक दिन पकाएनन्।
त्यही त नि, त्यस्तो गर्ने त होइन नि।
होइन नि, त्यति लोभ पनि मान्छेलाई गर्नुहुन्न कि, जो दिएछन् भोकमा खाना त्यही पनि म
गर्न न अँ, एउटा चाहिँ अन्डा दिइरहेछन्, सबै कुरा दिइरहेछन्, किन लोभ गर्नु पर्यो?
यो फेरि भात माग्न गइस्, यस्तो अस्पतालको भात मिठो हुन्न दुनियाँदारी भनेर यो मलाईसित धुनधान कराई के हो कराई।
उम्,
त्यहाँदेखि मैले भने अनि दाल भात अन्डा दिएको त यामा मिठो रहेछ, दाल भात तरकारी त मिठो रहेछ त।
फेरि शरीरको लागि त फाइदा हुन्छ नि फेरि। मिठो लाग्यो फेरि हँ।
ठिकै घरको जस्तो बाक्लो दाल क्या, दाल फ्राई स्राई गरेर
कहिले
उम्,
खुट्टा रिदायो मेरो त।
कहिले पुडी तरकारी दिन्छन्, कहिले के दिन्छन्, कहिले के आइटम आइटम दिन्छन्।
त्यसो आइटम आइटम दिने रहेछन्।
आइज त। अनि त्यसको बुढी भर्न आइछ होइन। अनि के अरे, दिदी यहाँ त खाना दिन्छ, जाऊँ कि रिना भन्यो सासूले पठाउनु। जान जान त जेठी, हेरेर आइज भन्यो।